नमस्कार, म अग्नि प्रसाद सापकोटा, सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य समेत रहेको छु। म 2014 साल फागुन 24 गते जन्मेको। म सिन्धुपाल्चोक जिल्ला चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 4 कुबिन्डेमा 2014 साल फागुन 24 गते जन्मेको। मेरो बुवाको नाउँ धनपति सापकोटा हो, मेरो मुवाको नाउँ तिलमाया सापकोटा हो र मेरो एकजना श्रीमती, तीनजना छोराको पनि बिहा भइसकेको छ, तीनजना बुहारीहरू। मैले श्री कृष्ण विद्याश्रमबाट प्राथमिक शिक्षा हासिल गरेँ र प्राथमिक शिक्षाको साथसाथै मैले तत्कालीन एसएलसी परीक्षा श्री कृष्ण विद्याश्रमबाटै दिएँ र एसएलसी पछि मेरो सबै प्राइभेट हो। एमए सम्मको अध्ययन मैले सबै प्राइभेट गरेँ। पछि मैले 2029 सालमा विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गरेँ। त्यसपछि म 32 सालमा शिक्षक भइसकेपछि 36 सालको यो जनमत सङ्घको घोषणापछि शिक्षकहरूको सङ्घर्ष समितिको जिल्ला उपाध्यक्ष भएँ। जिल्ला उपाध्यक्ष हुँदै म शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष महासचिवसम्म भएँ। 2048 सालमा शिक्षकबाट राजीनामा गरेर राजनीतिमा पूर्णकालीन भएँ र 2048 सालमै मैले जनमोर्चाको केन्द्रीय सदस्य भएँ र 2051 सालमा भएको पार्टीको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य भएँ। 62 साल चैत्र 14 गते ठोकर्पामा अन्तिम हमला भयो र त्यो हमला हुँदाखेरि M16को एकैचोटि तीनटा गोली मेरा शरीरमा लागेको पनि थियो। अनि त्यसै गरी यो विराटनगर हेटौँडा महाधिवेशनबाट म फेरि PBM भएँ अनि फेरि विराटनगर सम्मेलनपछि म स्थायी समितिको सदस्य भएँ र हुँदै म कार्यालयको सदस्य भएँ र पार्टी एकता हुनुभन्दा अगाडिसम्म म कार्यालय सदस्य थिएँ, केन्द्रीय कार्यालय सदस्य। अहिले पार्टी एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य रहेको छु। म शिक्षक सङ्घर्षको क्रममा पटक पटक जेल बसेँ। काठमाडौँ जाउँ आन्दोलनको बेलामा, अरू अन्य बेलामा र सबभन्दा बढी यो शिक्षक सङ्घर्षको सन्दर्भमा जेल बसेको चाहिँ म यो 2042 साल वैशाख 15 गतेदेखि असोजको 15 गतेसम्म बसेँ। संविधान सभाको पहिलो निर्वाचन 2064मा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित भएँ। त्यसै गरी दोस्रो संविधान सभाको निर्वाचन 2070मा सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएँ। 2074 सालमा सिन्धुपाल्चोकमा दुईटा निर्वाचन क्षेत्र भए, त्यसमध्ये एक नम्बरबाट अहिले निर्वाचित छु। र त्यसै गरी म 2068 साल वैशाखको 22 गते सूचना तथा सञ्चार मन्त्री भएँ। त्यसै गरी 2072 साल कार्तिकको 1 गते म वन तथा भू संरक्षण मन्त्री भएँ। विचार, राजनीति दृष्टिकोणमा विशेष मलाई रुचि छ, लगाव पनि छ।